छैन भन्नेहरूले नै यहाँ नचाहँदो नचाहँदो घटना परिघटनाहरू घटाएको छ। नत्र भनेदेखि बलात्कार गरेर हत्या किन गर्नु? बलात्कार कस्तोले गर्ने? 6 वर्षको बच्चाले गर्ने? 65 वर्ष पुगेको आमाले गर्ने? होइन। बलात्कार पनि एउटा सीमा हुन्छ। होइन, यङ मिलेको छ, मन मिलेको छ, यङ छ भनेदेखि आपत्ति रहन्न, तर बलात्कार गरेर हत्या किन गर्ने? ताकि किन?
हो, भगवान् छैन है।
भगवान् छैन भन्नेहरूले त्यो गरेको हो।
हजुर,
त्यसले भगवान् त छ नि, मान्छेको नजर छल्नु सकिएला तर भगवान्को नजर छल्नु सकिँदैन भन्ने जहिलेसुकै पनि यो आत्माले लिइराख्नुपर्छ।
भनेपछि भगवान्लाई मान्नु पर्यो र
अत्यन्तै मान्नुपर्छ र अत्यन्तै आत्मामा लिइराख्नुपर्छ, भगवान् छ। त्यसले गर्दाखेरि मान्छेको नजर छल्नु सकिएला भगवान्को नजर छल्नु सकिँदैन। त्यसले गर्दाखेरि अपराध कहिले पनि गर्नु हुँदैन भनेर जबसम्म यो जीवित प्राणी रहन्छ तबसम्म त्यो सम्झिराख्नुपर्छ र मात्रै अनि सही मार्गमा हामी हिँड्न सकिन्छ।
बाजेको जन्म कति सालमा कहाँ पो भएको बाजे?
मेरो जन्म 2004 साल वैशाख 7 गते खोटाङ जिल्लाको मात्यम गाउँ पञ्चायत वडा नम्बर 5 मा भएको हो।
माध्यमिक स्कुलदेखि कता? मावि स्कुल मलाई थाहा छ, म त्यहाँ गएको।
होइन, त्यो माविदेखि तलतिर हो मेरो, तलतिर त्यो माविदेखि
तलतिर पर्छ। ए, अनि गाईघाटमा चाहिँ कति सालदेखि आउनुभयो?
तलतिर जनजागृति प्रावि, जनजागृति प्राविदेखि तलतिर मेरो गाउँ।
अँ। ए।
जनजागृति प्रावि 2031 सालदेखि सरकारी सहायता प्राप्त मावि त्यो हाम्रै पहलमा भएको थियो र त्योभन्दा पहिल्यै हामीले चाहिँ अब होइन निजी स्रोत मार्फत चलाएका थियौँ र माध्यमको मावि बनाएर हिँड्ने यो प्रेम चामलिङ पनि एउटा है।
अँ। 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 बाजे हजुर कसुङ छ होइन?
कसम छ।
हजुरको आमा चाहिँ
मेरो आमा बाक्रा सुङमा
भनेपछि कसुङमा चामलिङ्गे है?
चामलिङ नि, सबै चामलिङ।
ए।
अनि यहाँ कतिखेर आउनुभयो बाजे, कहिले आउनुभयो भनेर सोध्यौ नि बुद्धि चामलिङ।
अँ, कति साल गाईघाटमा चाहिँ कति साल झर्नु? अँ।
म 2040 सालमा झरेको हो।
ए, 40 सालदेखि आउनु है।
40 सालमा यहाँ बस्दै चाहिँ 40 सालमा झरेको।
त्यो 40 सालमा तपाईँ झर्दा चाहिँ गाईघाटमा कतिवटा घर थियो?
त्यतिखेर घर त यस्तो हो, अब काठे घर त लाएनै काठे घरै मात्रै थियो र चाहिँ के भन्छ,
अँ, त्यो 40 सालकोतिरको तपाईँहरूसँग फोटो छ बाजे? छ?
होइन, छैन छैन छैन
कति सालतिरको तपाईँसँग फोटो गाईघाटको होला?
छैन, मसँग फोटो चाहिँ अब किनभने थाहा छैन मलाई होइन।
कोसँग होला हौ त्यो? अँ।
अनि अब त्यो 40 सालमा झरेँ, तर म 40 सालमा झरेर बजारमा बसेको, बजारमा बस्ने व्यवसाय गरेको, जस्तै म पहिला त व्यवसाय नै गरेर बसेको थिएँ, त्यो चाहिँ माघ महिनादेखि हो। माघ महिनाको गति, माघ महिनाको गति थाहा छैन, गति बिर्सिएँ है।
ए, 2040 साल माघदेखि। 2004 साल है तपाईँ भनेपछि 73 वर्ष पुग्नुभयो है।
4 साल अहिले 73 वर्ष।
अहिले नि युवा हुनुहुन्छ है।
खै अब युवा चाहिँ अब कस्तो छु, युवा छु कि होइन, अब यो सुन्नु सुन्नु, युवा छु कि होइन वृद्ध छु, त्यो चाहिँ तपाईँले हेर्नेले भन्ने होइन।
होइन, मतलब यो भन्नुहुन्छ यो उमेरमा पनि हो।
म आफू त अब होइन, आफू त थाकेको बेलामा म सकिएको छु जस्तो लाग्छ, होइन जाँगर चलेको बेलामा होइन कहाँ म त युवै छु भन्ने जस्तो लाग्छ क्या, मान्छेको मन न हो।
अचलको युवाहरूलाई चाहिँ के तपाईँ एउटा के अरे होइन अभिभावक वृद्ध भएको हुनाले के सुझाव दिन्छ? अहिले भर्खरै यो के अरे मतलब यो लागु पदार्थमा लागेर पक्राउ परेको छ नि युवाहरू, तिनीहरूलाई के सुझाव दिनुहुन्छ कसरी?
उनीहरूलाई चाहिँ म के सुझाव दिन्छु भने मानव भएर जन्मिसके पछाडि भगवान्ले यी 10वटा औँला, 10वटा 20वटा, 10 10 20वटा
दुर्व्यसनी लागु औषध खाएर पक्राउ खान्छ नि।
त्यो गरेर होइन गरेर खाने हिम्मत गर्नु, लागु औषधितिर नलाग्नु र जति पनि लागु औषध गरेर के अरे खाएर मातेर हिँड्नेहरू हुने खानेको छोराछोरी है, नहुनेको होइन, नहुने नखानेहरू त बनीबुटो गरेर खाएको छ, हुने खानेको छोराछोरी हो त्यसो हो।
हो।
र बाबुआमाले पनि अलिकति यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ बाबुआमाको पनि अलिकति केही गलत छ। दुई थरी छन्। एक थरी बाबुआमा आफूले जन्म दिने बाबुआमा भन्दा पनि अत्यन्तै सम्मान आदर गरेर चाहिँ छोराछोरीले चाहिँ मतलब पन्काएर होइन आफैले चाहिँ त्यो प्रोत्साहन गरेर लागु पदार्थ भएका छन्, खाने सेवन गर्ने खाएको छ।
हजुर हजुर
एक थरी चाहिँ एउटा के भन्छ भने नाति, वैदेशिक रोजगारीले बाउ वैदेशिक रोजगारीमा गएको छ, त्यही छोराछोरीको सस्नी पाल्ने सवालमा आमा छ, आमाले भनेको के टेर्नु छोराछोरीहरूले, हिजो हामीले पनि टेरेको होइन, आमाले कुट्नुहुन्थ्यो, हामी हाँस्दै भाग्थ्यौँ।
हजुर बाजे। अँ। हजुर। अँ। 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 अँ।
त्यस्तै आमाले पत्याइँदैन, त्यसले गर्दाखेरि त्यस्ता कि त त्यस्ताको छोराछोरी बिग्रेको छ कि त हुने खानेको बिग्रेको हुँदा अब लागु पदार्थतिर नभएर हामी एउटा मानव भएर जन्मिसके पछाडि
बिग्रेछ। यसलाई रोक्न सकिन्छ बाजे?
किन नसक्नु, कुन ठुलो कुरो त, रोक्नु सकिहालिन्छ नि, तर समय र परिस्थितिले यसले चाहिँ अत्यन्तै उतार चढाव गराउँदो रहेछ।
हो। उपाय चाहिँ के होला त?
पहिला पहिला यो लागु पदार्थ धरानमा खुबै थियो, जुन बेला ब्रिटिस क्याम्प धरानमा थियो। अहिले धरानमा छैन। धरानको रोग ठ्याक्कै उदयपुरको गाईघाट बजारमा सरेको छ।
हो बाजे, यति युवा पक्राउ भएको छन्, दिनैपछि समाचारमा त्यो बाहेक सुनिँदैन।
यति धेरै छ। सुनिन्छ।
अनि अब अर्को कुरा बाजेलाई एउटा सोध्नु मन लाग्यो, अहिले यो राजनीति यस्तो भइरहेको छ, यो यसको उपाय चाहिँ के होला, किन यस्तो भएको होला? हजुर पनि एउटा राजनीतिमा चासो राख्नुभएको, तपाईँ कति सालदेखि पार्टीमा समावेश के अरे
अब खै कति सालदेखि लाग्यो, अब यो 73 वर्ष लाग्यो।
नेकपा एमालेमा थुप्रो काम गर्नुभयो नि हजुर पनि,
त्यही त अब म त वामपन्थी विचार बोकेको मान्छे भएको हुनाले कम्युनिस्टमै म जहिले पनि रहेँ।
कति सालमा सदस्यता लिनुभएको थियो? तपाईँ यहाँ 40मा झर्नुभयो,
यस्तै 48 39 सालतिर कता होला, 48।
अनि नेकपा एमाले उदयपुरको केसम्म हुनुभयो?
म सचिवालय समितिको सदस्य तथा जिल्ला संयोजक समितिको
यातायातसम्म
जिल्लाको आर्थिक संयोजकसम्म भएँ नेकपा।
हुनुभयो। अहिलेको यो राजनीति चाहिँ हजुर के सुझाव दिन्छ? हजुर पनि राजनीतिमा चासो भएको गर्नुभएको मान्छे, कसरी समाधान होला?
अब म भनौँ, यो अत्यन्तै युवा पिँढीमा स्वार्थै स्वार्थ भएकोले गर्दाखेरि यो अहिले विकृति आएको, राजनीतिमा विकृति, युवा पिँढीमा अत्यन्तै स्वार्थ।
हजुर हजुर, यति धेरै मान्छे राजनीतिमा आउनु राम्रो हो, आवश्यक छैन नि होइन?
म भनौँ होइन, हो केही होइन, आवश्यक
सबै अध्यक्ष पदै पद छ त।
यसो हैसियत अनुसार राजनीति गर्ने।
हो हजुर,
तर अहिले म भनौँ, खुलेम भनौँ, रिसाउँदैन युवा।
भन्नु भन्नु हजुर, कोही रिसाउनु, किन रिसाउनु, उसलाई सुझाव पो त हजुरको।
जब घरमा खानु अभाव हुन्छ अनि एउटा पार्टीको झन्डा बोकेर चाहिँ राजनीति गर्छ आजको युवा, हो कि होइन?
हो हो बाजे, हो
म एकदम भन्दैछु खुला, युवा नरिसाउने म खुला भन्छु।
अँ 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 अँ
अनि पत्रकार बन्छौ नि तपाईँहरू, पत्रकार पनि जब घरमा समस्या हुन्छ अनि कापी कलम लिएर चाहिँ पत्रकार बनेर हिँड्नुहुन्छ।
अँ।
पत्रकार र युवाले यो सारा ध्वस्त बनाएको, राजनीति विकृति बनाएको पत्रकारले।
अब यसको उपाय के त बाजे?
यसको उपाय त त्यही हैसियत अनुसार राजनीति गर्ने, हैसियत अनुसार पत्रकार गर्ने, पत्रकार
मतलब गरिब अनि अभाव भएको, आर्थिक अभाव भएको मान्छेले नगर्ने, रोजगारी गर्ने?
रोजगारी गर्ने, रोजगारी गर्ने, रोजगारी गर्ने। कम्तीमा पनि मान्छेले 8-10 जना मान्छे पाल्ने हैसियत भएकोले मात्रै राजनीति गर्ने। अथवा जसले राजनीति गर्छ नि त्यागी, त्याग तपस्वी, सस्नी हुनु भएन, छोराछोरी हुनु भएन, भए पनि अत्यन्तै सम्पन्न हुनु पर्यो।
भए पनि मतलब सम्पन्न अनि गरिबले पनि राजनीति गर्ने, तर निस्वार्थ हुनु पर्यो र भ्रष्टाचार गर्नु भएन।
गर्ने हो निस्वार्थ हो, उपाय भएन भएन। त्यसले गर्दाखेरि अब कार्यकर्ता त पाल्नु पर्यो, अनि नेता पनि भ्रष्टाचार।
हस्, पार
अहिलेको भ्रष्टाचार नाति सङ्गठित रूपमा भ्रष्टाचार भएको छ।
भएको छ।
सङ्गठित रूपमा भएको भ्रष्टाचार न्यूनीकरण गर्नु पनि गाह्रो हुँदो रहेछ, किनभने सबै बाँधिएको छ, सबैले चाहिँ खाएको छ।
हो बाजे,
र त्यसदाखेरि मैले भनेले एकदम खुलेर मैले भने नाति, युवाहरू नरिसाउनु, पत्रकारहरू नरिसाउनु।
हजुर, होइन रिसाउँदैन हामी। हो बाजे, हो बाजे, हो हो, होइन भएको बाजे,
मैले भनेको पत्रकार तपाईँले पनि पिन्च भयो होला, तर त्यो चाहिँ नगर्नु, दुःख चाहिँ नमान।
हुन्छ बाजे।
अब 73 वर्ष पुगेको बुढाले भने त भने हो कि होइन भन्नु है, आफै हेर्नुहोस् है, आफू राजनीति गर्ने हैसियत छैन हो।
होइन दुःख मान्ने कुरा नि छ नि बाजे। हो होइन, तपाईँले एउटा सल्लाह दिनुभएको, सुझाव दिनुभएको हो बाजे, हो बाजे, हो। यति धेरै मान्छे तपाईँ एउटा घरमा, एउटा घरको मान्छे अब सबै अध्यक्ष सचिव एउटा मात्रै होइन, धेरै संस्थाको भयो त।
हो, सबै राजनीति, हो, सबै राजनीति हो, अनि छैन हो,
अनि आय आर्जन छैन, व्यापार छैन, अनि राजनीति भनेर चाहिँ हल्लिएर त्यत्रो मान्छे चाहिँ त्यो बजारमा रोडमा भेला हुन्छ नि, कुनै कृषि उद्यम गर्नु, कुनै काम गर्नु नि होइन, र थोरै मान्छेलाई चाहिँ नीति नियम बनाइदिनु समस्या समाधान भइहाल्थ्यो नि।
हो हो, छैन, आर्जन छैन।
आय आर्जन चाहिँ छैन,
अनि राजनीति गरेको छ, बिहान उठ्यो, चिया सिया खायो अरे, अनि निस्केर हिँड्यो गाउँमा गयो होइन, काम छैन।
काम छैन, हस् चाहियो पेटलाई, अनि कसरी खाने, अनि लप्पन छप्पन।
अनि अब भरे त फेरि खानु त पऱ्यो नि त। अनि त्यही भन्दाखेरि हो, त्यही हो, त्यही कारणबाट अहिले यस्तो खालको। अनि अब त्यसले गर्दाखेरि अब इमान्दार निस्वार्थी राजनीतिज्ञहरू पछाडि पर्यो। अब यो छक्का पन्जाको राजनीति गर्नु जसले जानेन नि त्यो सबै पछाडि पर्यो। हेर्ने हेर्नुहोस् नाति, हाम्रोमा मणि पौडेल जस्तो पछाडि पर्यो, राममणि पोखरेल जस्तो पछाडि पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो, हो हो।
राममणि पौडेलले किताब बोकेर हिँड्नु परेको छ, किताब बेचेर हिँड्नु परेको छ। इभन म पनि पछाडि परेको छु। मैले त होइन, के अरे मिनबहादुरज्यू ठकुरी जस्ता पछाडि पर्नुभयो, उहाँहरू जस्ता अत्यन्तै आदरणीय निस्वार्थी भावनाका चाहिँ हाम्रो जिल्लाको नेताहरू त्यसरी पछाडि पर्नुभयो।
मिनबहादुर ठकुरी, मिनबहादुर ठकुरी, अँ अँ
र त्यसले गर्दाखेरि नाति अब यस्तो छक्का पन्जा राजनीति गर्नु नजान्नेहरू अझै पनि पछि पर्छन्।
पर्छ।
जबसम्म यो प्रथा हट्दैन नि, यो प्रथा हट्दैन।
यसलाई कसरी हटाउन सक्यो यसलाई त?
अनि त्यो त इमान्दार हुनु पऱ्यो, सबैभन्दा पनि इमान्दार, इमान्दार अनि रोजगारी हुनु पऱ्यो। रोजगारी हुने हो अनि हैसियत छ राजनीति गर, हैसियत छैन हाजिरा गर, काम गर्नु जा ल।
काम। हस् बाजे, हजुरको यो सुझाव चाहिँ म सबै युवाहरूलाई पनि पुऱ्याउँछु। म आफै पनि योबाट चाहिँ के अरे होइन बाजे, म रिसाउँदिनँ, म त हजुर म रिसाउँदिनँ बाजे, हजुर म होइन, अरूले पनि रिसाउनु हुँदैन बाजे।
तर रिसाउनुहुन्छ नै, मैले बोलिहालेँ हो,
सत्यलाई जहिले पनि सिरोपर गरेर अगाडि बढ्नुपर्छ।
अब मेरो।